व्यवस्थाको पुस्तक अध्याय 18। पुजारी र लेबीहरूले पाउनुपर्ने भाग। पुजारीहरू जो लेबी हुन्, वास्तवमा सारा लेबी कुलको इस्राएलीहरूसँग कुनै भाग वा अंश हुने छैन। परमप्रभुलाई आगोद्वारा चढाइएका बलिहरू खाएरै तिनीहरूले गुजारा गरून्, किनकि तिनीहरूले पाउने अंश त्यही हो। तिनीहरूका दाजुभाइका बीचमा तिनीहरूको कुनै अंश हुने छैन। परमप्रभुको प्रतिज्ञा अनुसार उहाँ नै तिनीहरूको अंश हुनुहुन्छ। गोरु वा भेडाको बलि चढाउने मानिसहरूबाट पुजारीहरूले पाउनुपर्ने भाग यही हो। कुम, बङ्गाराका दुवै भाग र आन्द्रा भुँडी, अन्न, नयाँ दाखमद्य र तेलको प्रथम उब्जनी र भेडाको पहिलो ऊन तिमीहरूले तिनीहरूलाई दिनुपर्छ, किनभने उहाँको नाउँमा खडा भएर सधैँ सेवा गर्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले सबै कुलहरूमध्येबाट लेबी कुललाई नै छान्नु भएको छ। इस्राएलको कुनै सहरमा बसेका एकजना लेबी निक्लेर परमप्रभुले छान्नुहुने ठाउँमा उत्सुकतापूर्वक आए भने त्यहाँ परमप्रभुको अघि सेवा गर्ने सबै लेबी दाजुभाइहरूले झैँ तिनले पनि परमप्रभु आफ्ना परमेश्वरको नाउँमा सेवा गरून्। आफ्नो परिवारका सम्पत्तिको बिक्रीबाट पैसा पाए पनि तिनले तिनीहरूसँग बराबर उपहार पाउनेछन्। घृणित कार्यहरू। परमप्रभुले तिमीहरूलाई दिनुहुने देशमा तिमीहरू आइपुगेपछि त्यहाँ बस्ने जातिहरूका घृणित रीतिरिवाजहरू देखासिकी नगर्नु। आफ्नो छोरा वा छोरीलाई आगोमा बलि गर्ने, शकुन अपशकुन बताउने, जोखना हेर्ने, जादुगरी गर्ने, टुनामुना गर्ने, मृतकसँग सल्लाह लिने बिजुवा वा झाँक्री तिमीहरूका बीचमा कोही नहोस्। यस्तो काम गर्ने व्यक्ति परमप्रभुको अघि घृणित हो। यी घृणित रीतिथितिहरूको कारणले परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका सामुबाट निकालिदिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने तिमीहरू निर्दोष हुनुपर्छ। मोशा जस्तै एकजना अगमवक्ता। तिमीहरूले अधिकार गर्ने जातिहरू जोखना हेर्ने र जादुगरी गर्नेहरूका कुरा सुन्छन्, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई चाहिँ यसो गर्न निषेध गर्नुभएको छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइ मध्येबाट म जस्तै एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। तिमीहरूले तिनको कुरा सुन्नु, किनकि अब उपरान्त परमप्रभु हाम्रा परमेश्वरको स्वर सुन्नु नपरोस् र यो डरलाग्दो अग्नि कहिल्यै हेर्नु नपरोस्, नत्र त हामी मर्नेछौँ भनी होरेब पर्वतमा सभाको दिन परमप्रभु तिमीहरूका परमेश्वरसँग तिमीहरूले यही बिन्ती गरेका थियौ। परमप्रभुले मलाई भन्नुभयो, तिनीहरूले ठिकै भनेका छन्। तिनीहरूका निम्ति तिनीहरूका दाजुभाइ मध्येबाट त जस्तै म एकजना अगमवक्ता खडा गर्नेछु। म मेरो वचन तिनको मुखमा हालिदिनेछु र मैले आज्ञा गरेका सबै कुरा तिनले तिनीहरूलाई भन्नेछन्। ती अगमवक्ताले मेरो नाउँमा भनेका मेरा वचनहरू नसुन्नेको लेखा म लिनेछु, तर मैले आज्ञा नै नगरेको वचन मेरो नाउँमा बोल्ने वा अन्य देवताको नाउँमा बोल्ने अगमवक्ता मारिनुपर्छ। तिमीहरू आफैलाई सोधौला, कुनै वचन परमप्रभुद्वारा बोलिएको होइन भनेर हामी कसरी जान्ने? कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पूरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन। सो त्यही अगमवक्ताको मनगढन्त कुरा हो। तिमीहरू त्यसदेखि नडराउनु।